प्रभुका सेवकहरू, प्रभुमा हामी विश्वास गरेर प्रभुको नजिकतामा जाने अनि उहाँको राज्य खोज्ने, अनन्तको जीवन खोज्ने हामी प्रभुका जनहरूमा आज यो साँझको समयमा म हृदयदेखि नै धन्यवाद दिन्छु अनि स्वागत गर्दछु सबैजनालाई। जयमसिह। हुन्छ, तपाईँ हामी एउटा विवाह के हो, विवाहले के गर्छ सम्बन्धको कुरा, हामीले एउटा श्रीमान श्रीमतीको बीचको सम्बन्धलाई लिएर विवाहभित्र हुने सम्पूर्ण कुराहरूलाई चाहिँ हामी खोतलिरहेका छौँ र आज त्यही खोतल्ने क्रममा चाहिँ अध्याय 6 मा पुगेका छौँ, भाग 27 पुगेको छ र आजको विषय रहेको छ, आजको चाहिँ शीर्षक रहेको छ विवाहको स्थापना र पवित्रता। विवाहको स्थापना कसरी हुन्छ अनि पवित्रता सम्बन्धी हामी सिक्नेछौँ। विवाहको स्थापना र पवित्रता, विवाहको स्थापना कसरी भयो त भन्ने कुरामा आज हामी हेर्दै जानेछौँ। यदि तपाईँलाई विवाह भनेको के हो भन्ने बारे थाहा छैन भने खुसी वैवाहिक जीवन निर्माण गर्न सजिलो हुने छैन। यदि तपाईँ र हामीलाई चाहिँ विवाहको बारेमा चाहिँ विवाह के हो भनेर हामीलाई थाहा पाएनौँ भने चाहिँ हामीलाई चाहिँ त्यो हाम्रो जीवन चाहिँ वैवाहिक जीवन चाहिँ खुसीमय र सुखदायी हुन सक्दैन। मानिसहरू केटी मान्छे केटाको घरमा जाने, अनि केटा मान्छेले केटी मान्छेलाई विवाह गरेर लाने, आफ्नो घर छोडेर पराईको घरमा जाने चाहिँ विवाह हो भनेर हामी भन्छौँ। तर त्यहाँभित्र धेरै कुराहरू लुकेको हुन्छ कि मानिसको जीवनमा विवाह चाहिँ किन गरिँदैछ विवाह, र विवाह भनेको के हो, यसले चाहिँ हामीलाई चाहिँ विवाहले चाहिँ के सिकाउँदैछ त, र त्यो जीवन चलाउने कुरामा, अगाडि बढ्ने कुरामा चाहिँ विवाह चाहिँ एकदमै महत्त्वपूर्ण छ भन्ने कुरा जब हामी बुझ्दैनौँ र विवाह किन गर्यौँ, विवाह गरेपछि वैवाहिक जीवन भनेको के हो र वैवाहिक जीवनमा रहँदा के हुन्छ भन्ने कुरा हामीभित्र ज्ञान भएन भने चाहिँ विवाह चाहिँ के हुन्छ, त्यो वैवाहिक जीवन चाहिँ त्यो सजिलो पनि हुने छैन, असल पनि हुने छैन। किनभने जब हामीलाई ज्ञानै छैन भने त्यसबाट हामीलाई चाहिँ धेरै समस्याहरू, बाधाहरू आउन सक्छन्। त्यसले गर्दा यहाँ परमेश्वरको उपस्थितिमा हामी चाहिँ के भएको छौँ, भेला भएका छौँ। परमेश्वरको उपस्थितिमा चाहिँ रहेर पुरुष र महिलाको पवित्र विवाहमा सामेल हुन। जब अहिले हामी यो जुम सङ्गति चाहिँ एउटा विवाह भोजमा, विवाहको नजिकतामा गएका छौँ भने, विवाहको लागि चाहिँ तयार भएका छौँ, गएका छौँ भने हामी महसुस गर्न सक्छौँ कि त्यो विवाह चाहिँ केटा र केटीको विवाह मात्रै होइन, उनीहरू दुईजनाको विवाहको सम्बन्धको कुराहरू चाहिँ, यो विवाह भनेको चाहिँ के हो र किन विवाह गरिँदैछ र विवाह चाहिँ कस्तो हुनुपर्छ, यो वैवाहिक जीवनलाई चाहिँ कसरी अगाडि बढाउनु पर्छ र विवाह पछाडि चाहिँ हामीले हाम्रो जीवनलाई चाहिँ चलाउने कुरामा चाहिँ कति के महत्त्व छ भन्ने कुरा चाहिँ केटा र केटी पक्ष दुवैले बुझ्नुपर्छ। यदि त्यो कुराहरू बुझ्न सकेन भने चाहिँ विवाह गरेको महत्त्व पनि हुँदैन र वैवाहिक जीवन पनि सफल हुँदैन र वैवाहिक जीवनमा चाहिँ धेरै बाधा अडचनहरू आउँदछन् र त्यो महत्त्व नबुझ्नको कारणले गर्दाखेरि दुवैजना बिचको सम्बन्ध चाहिँ खराब भएर जान्छ, एकअर्कामा डिभोर्स भएर जान्छ, एकअर्कामा झगडा हुन्छ अनि त्यो वैवाहिक जीवन तहसनहस हुनेछ, परिवार तहसनहस हुनेछ। त्यसकारण विवाहको बारेमा चाहिँ हामीले महत्त्वपूर्ण कुरा चाहिँ आज सिक्नेछौँ। त्यो चाहिँ जुन चाहिँ परमेश्वरबाट स्थापित गरेको हुन्छ, यो चाहिँ मान्छेको इच्छाले चाहिँ भएको विवाह हुँदैन। विवाह चाहिँ परमेश्वरले नै स्थापित गरेको हो, त्यो चाहिँ परमेश्वरले नै बनाउनु भएको। मानिसको योजनामा त मान्छेलाई कस्तो कस्तो मनपर्छ नि, मानिसहरू भन्छ नि मलाई यस्तो मन पर्यो त्यस्तो मन पर्यो, किन पाउँदैन त त्यो, किन पाइँदैन त्यो, किन त्यो हुन सकेन त? मान्छेको इच्छाले भए त हुन सक्थ्यो नि, पैसा खर्च गरेर गर्थ्यो होला, के गरेर गर्थ्यो होला, फकाएर गर्थ्यो होला, ती कुनै पनि कुराबाट चाहिँ त्यो चाहिँ परमेश्वरले स्थापना गरेको भएको कारणले मान्छेको योजना, मान्छेको इच्छाले चाहिँ त्यो कुराहरू चाहिँ सफल हुन सक्दैन। मैले छानेको, मैले चाहिँ खोजेर चाहिँ तयार पारेको भन्छन्, त्यो खोज्नको लागि पनि, त्यो तयार हुनको लागि पनि परमेश्वरको योजना चाहिँ त्यहाँ हुँदछ। परमेश्वरको योजना छ भने त्यो चाहिँ सफल हुँदछ। यहाँ र परमेश्वरको स्थापित गरिएको, परमेश्वरले नै त्यो के गरेको छ, स्थापित गरेको हुन्छ, स्थापना गरेको हुन्छ, परमेश्वरले नै सुरुवात गरेको हुन्छ, परमेश्वरकै योजनाभित्र चाहिँ पर्दछ। र अब यो चाहिँ उहाँका आज्ञाहरू जान चाहिँ विनियमय विनियमित भनेको चाहिँ के हो भनेपछि त्यो परमेश्वरको नियम अथवा मापदण्डहरूमा चाहिँ अनुसार चाहिँ त्यो चाहिँ अगाडि बढ्ने कुराहरू हो। चाहिँ नियम अनुसार चाहिँ हुने कुराहरूलाई चाहिँ के भन्छ? विनियमित भनिन्छ। विनियमित भनेको चाहिँ त्यहाँभित्र चाहिँ परमेश्वरको मापदण्ड छ, त्यो चाहिँ एउटा के छ भनेपछि नियम अनुसारको कुराहरूभित्र चाहिँ पर्दछ। हाम्रो प्रभु येशू ख्रीष्टले चाहिँ आशिष दिनुभएको, त्यो चाहिँ परमेश्वरले नै आशिष दिनुभएको होइन भने नि परमेश्वरको आशिष चाहिँ त्यो मानिसहरूको बिचमा मानिसहरूलाई चाहिँ के गर्नुभएको छ? आशिष दिएको कारणले त्यो परमेश्वरको आशिषद्वारा चाहिँ एउटा केटा मान्छे र एउटा केटी मान्छेको सम्बन्ध चाहिँ वैवाहिक जीवन चाहिँ के हुन्छ? स्थापना हुन्छ। कति मान्छेहरूले चाहिँ के गर्छन्, आफ्नो इच्छाले हुने भएदेखि मानिसहरूको इच्छाले कुनै पनि कुराहरू चाहिँ सफल हुन सक्दैन। हुन्छ, विवाह हुन्छ, त्यो चाहिँ मान्छेको योजनाबाट भएको छ भने त्यो कति कुराहरू असफलता पनि हुन सक्छ, त्यो भित्र द्वन्द्व हुन सक्छ, त्यो भित्र झगडा हुन सक्छ। तर परमेश्वरले जोड्नु भएको छ, परमेश्वरले दिनुभएको छ, परमेश्वरले स्थापना गर्नुभएको छ, परमेश्वरको नियमभित्र चाहिँ बाँधिएको छ अनि परमेश्वरको नियमभित्र रहेर चाहिँ मापदण्डभित्र रहेर चाहिँ गरिएको छ भने चाहिँ त्यो विवाह चाहिँ सफल हुन्छ। त्यो चाहिँ एउटा के हो भनेपछि परमेश्वरले नै त्यो वैवाहिक जीवनलाई चाहिँ निर्माण गर्नुभएको कारणले चाहिँ त्यो चाहिँ सजिलैसँग चाहिँ त्यो जीवनका के हो दुई रथको पाङ्ग्रा जस्तै भएर चाहिँ श्रीमान श्रीमतीको सम्बन्ध चाहिँ असल भएर अगाडि बढेको हामी पाउँदछौँ। र कतिपय हामी आज संसारमा हेर्छौँ अनि हामी क्रिस्चियन परिवारमा नि हेर्छौँ, तर परमेश्वरले मानिसलाई चाहिँ के गर्नुभएको छ? जुटाउनु भएको छ, दिनुभएको छ। उहाँको नियम अनुसार, उहाँको मापदण्ड अनुसारलाई चाहिँ हामीलाई चाहिँ के गर्नुभएको छ? जोड्नु भएको छ। त्यो परमेश्वरको योजनाभित्र चाहिँ परेको हुँदछ। सबै मानिसहरूको बिचमा सम्मानको रूपमा राखिएको छ। अनि यो विवाह चाहिँ कस्तो छ भने कसैले पनि विवाहलाई चाहिँ के गर्दैनन्, त्यो विरोध गर्ने ठाउँ हुँदैन। कुनै केटाकेटीको बिचमा विवाह भोज खान जान्छन् मान्छेले, बाहिर चाहिँ के भने गफ गर्ने, कुरा काट्ने भनेको चाहिँ कसैलाई डाह भएर कुरा काटेको हुन्छ, कसैलाई रिस भएर कुरा काटेको हुन्छ, कसैलाई त्यो बानी स्वभाव हुन्छ। तर त्यो विवाहलाई चाहिँ सबै मानिसहरूको बिचमा चाहिँ सम्मानको रूपमा राखेको हुन्छ। कसैले पनि यो विवाह भनेपछि चाहिँ त्यो विरोधको रूपमा, भाषणको रूपमा, नराम्रो रूपमा व्याख्या हुँदैन। कुनै केटा र केटीको बिचमा विवाह हुँदैछ भनेपछि ए त्यहाँ चाहिँ विवाह हुँदैछ, विवाह भोज छ, दुईजना बिचमा विवाह हुँदैछ भन्ने कुरा चाहिँ एउटा सबैले के छ त्यो सम्मानको रूपमा त्यसलाई चाहिँ एकदम रेस्पेक्ट गर्छन्। किन गर्छन् भनेपछि विवाहलाई तपाईँले हेर्नु भने कार्डहरू छपाएर बाँडेको हुन्छ, कार्डहरू बाँडेको हुन्छ, त्यो कार्डलाई एकदम जतनसँग सबैको घर घरमा पुऱ्याएको हुन्छ, त्यो रेस्पेक्ट गरिएको हुन्छ कि त्यो विवाह चाहिँ एकदमै असल हो, ठुलो कुरा हो। यो विवाहमा चाहिँ सबले के गरेको हुन्छ, सम्मान गरेको हुन्छ र जसलाई निमन्त्रणा गरेको छ त्यो विवाहमा चाहिँ मानिसहरू पनि समावेश भएका हुन्छन्, सहभागी भएका हुन्छन्। अनि उनीहरूले चाहिँ के गर्छन्, उत्साह दिइरहेको हुन्छ, आशिषहरू दिइरहेको हुन्छ। त्यो विवाहलाई चाहिँ सबले राम्रो होस्, राम्रो होस्, असल होस्, दुवैजनाको कसैले पनि खराब होस् है यो जोडीको चाहिँ विवाह चाहिँ बिग्रेर जाओस् भनेर कसैले पनि भन्दैन। तर हरेक कुरामा चाहिँ मानिसहरूको विरोधहरू भइरहेको हुन्छ। विवाह भन्ने कुरा चाहिँ त्यो चाहिँ परमेश्वरको नियमित र आज्ञाहरूद्वारा नै भएको कुराहरू र परमेश्वर येशू ख्रीष्टले नै आशिष दिनुभएको, प्रभु येशूले नै आशिष दिनुभएको कारणले गर्दा चाहिँ त्यो चाहिँ एकदमै सम्मानमा राखेको हुन्छ। पवित्र विवाह हुन्छ। पास्टर, अगुवा, प्रभुका दासहरू चाहिँ एकदमै प्रार्थना सहित अनि त्यो जोडीहरूको लागि प्रार्थना गरिरहेको हुन्छ। लामो समयदेखि प्रार्थनाहरू भइरहेको हुन्छ। परमेश्वरले आशिष दिनुभएको होस्, असल होस्, बिचमा कुनै पनि समस्याहरू नआएको होस् भनेर एकदमै त्यो विवाहलाई चाहिँ घोषणा गर्दै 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 प्रार्थना सहित अगाडि बढेर चाहिँ विवाहको दिनमा चाहिँ जुन तिथि मिति डेट तोकेको हुन्छ त्यो दिनमा चाहिँ घोषणा गर्दछन्। सबै प्रभुका दासको अगाडि, प्रभुका जनको अगाडि, मानिसहरूको बिचमा चाहिँ के गरेको हुन्छ, सम्मान साथ चाहिँ त्यसलाई चाहिँ के गरेको हुन्छ, राखिएको हुन्छ। अनि जसरी त्यो चाहिँ सम्मान साथ चाहिँ त्यो विवाहलाई चाहिँ मानिन्छ, त्यसकारण परमेश्वरले मानव जातिको कल्याण र खुसीको लागि पनि के गर्नुहुन्छ, विवाह चाहिँ एउटा स्थापना र पवित्र बनाएको छ मानिसको कल्याणको लागि। यदि विवाह भएन भने मानिसको कल्याण चाहिँ त्यहाँ हुँदैन। विवाह भएन भने मानिस एक्लो हुन्छ। एक्लो भएपछि के हुन्छ, उनीहरूको सम्बन्धमा चाहिँ मानिसहरू त नराम्रो कुरा सोच्न थाल्छन्, नराम्रो काम गर्न थाल्छन्, नराम्रो बाटोतिर जान थाल्छन्। त्यसले गर्दा परमेश्वरले चाहिँ के गर्नुभएको छ, त्यो विवाहलाई चाहिँ के त पवित्र बनाउनु भएको छ, कुनै खोट नभएको हुनुपर्छ भन्ने कुरा विवाहलाई चाहिँ एकदम त्यो विवाहको दिनमा चाहिँ जसरी एउटा दुलही चाहिँ सिँगारिएर छटक्क परेर आएको हुन्छ, उसको हृदय पनि त्यस्तै सफा र खोट दाग केही नलागेको हुनुपर्छ भनेर चाहिँ परमेश्वरको वचनले भन्दछ र परमेश्वरको वचन अनुसार विवाह गर्नुपर्छ भन्ने कुरा पनि बाइबलले सिकाउँदछ। किनभने पवित्र हुनुपर्छ, खोट रहित हुनुपर्छ भन्ने कुरा पनि यहाँ देख्छ। र त्यो विवाह चाहिँ परमेश्वरद्वारा के हुन्छ, खुसीको लागि, कल्याण, मानिसको कल्याण होस्। विवाह भएपछि उनीहरू केटा र केटीहरूको चाहिँ कल्याण हुन्छ, त्यहाँबाट उनीहरू दुईजनाको जीवन अगाडि चल्छ, उनीहरू बढ्दै जान्छन्, छोराछोरी हुन्छ, अनि छोराछोरी भएपछि छोराछोरीलाई हुर्काउने बढाउने, उनीहरू बिचमा खुसी साटा साट हुँदै हुँदै जीवन चाहिँ चल्छ। त्यो चाहिँ उनीहरूको कल्याणको निम्ति। अनि परमेश्वरले चाहिँ के गर्नुभएको छ, त्यो विवाहलाई चाहिँ मानिसको लागि चाहिँ खुसी पनि छ। त्यहाँ चाहिँ एकदमै उनीहरू विवाह भएपछि के हुन्छन्, ए विवाहको दिन अलिअलि नयाँ मान्छे छ, नचिनेको छ, बोलचाल नभइकन छोटो समयमा विवाह भएको छ भने अलिक बोलचाल हुँदैन। तर जुन विवाह भइसकेपछि उनीहरू एकअर्कामा आफ्ना मनका कुराहरू आफ्नो आमा बाउलाई भनेको हुँदैन, साथीभाइलाई भनेको हुँदैन, तर त्यो विवाह भएका जोडीहरूले चाहिँ एकअर्काका मनका कुराहरू चाहिँ पुरै सेयर गर्न सक्छन्। अनि एकअर्काको खुसी चाहिँ एकअर्कामा बाँडेर चाहिँ उनीहरू आनन्दित भएको हुन्छ। त्यो चाहिँ के हो, परमेश्वरले नै स्थापना गर्नुभएको, कसलाई भन्दाखेरि मानव जातिलाई, के को लागि, कल्याणको लागि चाहिँ स्थापना गर्नुभएको पवित्र विवाह हो। त्यसकारण त्यो विवाहको महत्त्व चाहिँ कति ठुलो रहेछ। आज प्रियजनहरू, श्रीमान अनि श्रीमती त्यत्तिकै हामी भएका छैनौँ। श्रीमानले पनि बुझ्नुपर्छ कि मेरो विवाह चाहिँ परमेश्वरले नै जोड्नु भएको रहेछ, खुसीको लागि जोड्नु भएको रहेछ, मानव कल्याणको लागि जोड्नु भएको रहेछ। उहाँको आज्ञाभित्र चाहिँ उहाँले चाहिँ के भन्छ, उहाँको मापदण्डभित्र चाहिँ हामीलाई राखेर चाहिँ परमेश्वरले चाहिँ दिनुभएको आशिष रहेछ। त्यसकारण यो आशिषलाई चाहिँ हामीले के गर्नुपर्छ, जतन गर्नुपर्छ, प्रेम गर्नुपर्छ, सुरक्षा दिनुपर्छ, अनि एक अर्काको दुःख सुख चाहिँ के गर्नुपर्छ, सेयर गर्नुपर्छ, अनि खुसी भएर चाहिँ के गर्नुपर्छ, हामी चाहिँ हिँड्नुपर्छ। एउटा श्रीमान र श्रीमतीको सम्बन्ध भन्ने कुरालाई चाहिँ यहाँ चाहिँ परमेश्वरको वचनद्वारा चाहिँ भनिएको छ। अनि पवित्र हुनुपर्छ। जब एउटा श्रीमान एउटा श्रीमतीको जीवन चाहिँ विवाह गरेर ल्याएपछि उनीहरू बिचमा पनि के हुनुपर्छ, असल इमान्दारी र अनुशासनभित्र चाहिँ, अनुशासनको दायराभित्र चाहिँ रहनुपर्ने हुन्छ। परमेश्वरले दुईजनालाई जोडेको छ, पवित्रतामा जोडेको छ र पवित्र हुनुपर्छ भनेर सिकाएको छ। र केटा पनि पवित्र, केटी पनि पवित्र हुनुपर्छ। र त्यो पवित्र छ भने कसैले पनि खोट लाउन सक्दैन, कसैले पनि दाग लाउन सक्दैन। परमेश्वरको आशिष हो। अनि त्यो चाहिँ अगाडि चाहिँ एकदम असल प्रकारले बढ्दै बढ्दै जान्छ र त्यो जीवन चाहिँ खुसीमा चाहिँ बढिरहेको हुन्छ। हाम्रो मुक्तिदाताले घोषणा गर्नुभएको छ कि एक व्यक्तिले आफ्नो बुबा आमालाई छोडेर आफ्नी पत्नीसँग टाँसिनेछ। प्रियजनहरू, बाइबल उत्पत्तिको पुस्तकमा भनेको छ कि जब मानिस एक्लो रहन सक्दैन र उनी मानिस एक्लो रहन नसकेपछि चाहिँ परमेश्वरले चाहिँ जोड्नु भएको छ कि विवाहलाई केटी मान्छे चाहिँ दिनुभएको छ। अनि जब केटी मान्छे र केटा मान्छे विवाह गरेर आउँछन् भने उनीहरूको दुःख सुख हरेक कुरामा चाहिँ उनीहरू बिचको सम्बन्धहरू हुन्छ। अनि उनीहरू आमा बाउलाई छोड्छन् भनेपछि आमा बाउले अब तिमीहरू चाहिँदैन भन्न खोजेको होइन, तर के गर्छन्, आमा बाउभन्दा अलग्गै बस्छन्। किन? आफ्ना गोप्य कुरा गर्न, उनीहरू खुसी साट्नको लागि आमा बाउलाई टेक केयर पनि गरिरहेको छ, काम पनि गरिरहेको छ, व्यवहार पनि चलाइराखेको हुन्छ, के चाहिन्छ त्यो ल्याइराखेको हुन्छ। कतिले त ल्याएको छैन, हेला पनि गरेको हुन्छ। हामीले समाजमा हेर्नु कति बाउआमालाई त्यस्तो नि गरेको छ। तर प्रभुका जनहरूले आफ्ना आमा बाउलाई चाहिँ प्रेम गरेको छ। हामी विश्वास गर्दछौँ हरेकले आफ्नो बाबा आमालाई राम्रोसँग हेरचाह गर्ने, असल बोली वचन गर्ने, माया गर्ने कुराहरू चाहिँ एक अर्कामा चाहिँ हामीले पाएको छौँ र त्यो हुनु पनि पर्दछ। त्यसले गर्दा यहाँ चाहिँ अलग रहेर श्रीमान र श्रीमती चाहिँ एकदमै अलग रहेर पनि उनीहरू जोडी चाहिँ छुटिन चाहँदैनन्। ल मेरो आमासँग म बस्छु, तँ चाहिँ जा भनेर श्रीमानले पनि भन्दैन, श्रीमतीले पनि मेरो बाबुआमासँग तपाईँ बस्नु, म चाहिँ मेरो घरतिर जान्छु, माइततिर जान्छु, अथवा म चाहिँ एक्लै बस्छु भनेर पनि भन्दैनन्। श्रीमतीलाई घरमा बस्न मन लागेन, मिलाप भएन, झगडा भयो, व्यवहार ठुलो परिवार छ, के भयो, समस्या भयो, ल म छुट्टिन्छु नत्र अनि म आउँदिनँ भने नै ल म पनि छुट्टिन्छु, सल्लाह गरेर अब हामी चाहिँ छुट्टिने भनेर दुईजना टक्रक्कै एउटा झुप्रो सानो सानो घर बनाएर अनि त्यहाँदेखि छुट्टिएर सानो घरमा चट्ट बस्छन्। उनीहरू पनि फल्दै फुल्दै वृद्धि हुँदै फेरि त्यो बाबा आमाको जस्तै घर भएर चाहिँ भोलि परिवार भएको हुन्छ।
फेरि परिवार हुन्छ। त्यो चाहिँ परमेश्वरले दिएको के हो? आशिष हो। आमा बाउभन्दा टाढा रहेर पनि रहनको लागि पनि श्रीमान र श्रीमती चाहिँ छुटिँदैन। टाढा भए तापनि उनीहरू चाहिँ छुटिँदैनन्। आमा बाउलाई प्रेम गरेर भए पनि उनीहरूले गरिरहेको हुन्छन्, तर श्रीमान र श्रीमतीको सम्बन्ध चाहिँ टुट्दैन भन्ने कुरा चाहिँ यहाँ वचनले, बाइबलले चाहिँ भनेको छ। उहाँका प्रेरितहरूद्वारा उहाँले यस सम्बन्धमा प्रवेश गर्नेहरूलाई आपसी सम्मान, प्रेमको कदर गर्न। जब जो चाहिँ त्यहाँ चाहिँ के छ, आपसी सहयोग, एकले अर्कालाई सहयोग गर्ने, सहयोगको कुराहरू छ। अनि प्रेमको कदर, एकले अर्काको प्रेमको कदर गर्नुपर्छ, रेस्पेक्ट गर्नुपर्छ भन्ने कुरा पनि यहाँ चाहिँ बाइबलले सिकाएको छ। एक अर्काको कमजोरीहरू सहन। मानिस हो, मानिसमा धेरै गल्ती कमीहरू हुन्छ। अरू अरू मान्छे भन्दा चट्टै छोडेर हिँड्दाखेरि हुने खालका गल्ती कमजोरीहरू भइरहेका हुन्छन्। तर श्रीमान र श्रीमतीमा जे भए पनि के छ, सहनको लागि सहनुपर्छ भन्ने कुरा चाहिँ परमेश्वरको वचनले पनि हामीलाई भन्दछ। र सहनुपर्छ। र बिरामी पर्दा कति बेला भन्दाखेरि बिरामी पर्दा श्रीमानले श्रीमतीलाई, श्रीमतीले श्रीमानलाई, अनि ती बिरामी अनि समस्या र दुःखमा एकअर्कालाई सान्त्वना दिनको लागि किन चाहिँ जोडिएको रहेछ भन्ने कुरा, विवाह चाहिँ किन चाहिँ, विवाहको महत्त्व चाहिँ के रहेछ भन्ने कुरा, विवाहको स्थापना चाहिँ किन भयो भन्ने कुरामा चाहिँ हामी यहाँ हेर्नेछौँ। आपसी सम्बन्धमा चाहिँ के छ, आपसी सम्मान गर्न, एकअर्कामा चाहिँ सम्मानको लागि, प्रेमको कदर गर्नको लागि, एकअर्काको कमजोरीहरू सहनको लागि, बिरामी समस्या र दुःखमा एकअर्कालाई सान्त्वना दिन, इमान्दारी हुन र उद्योगमा एकअर्काको लागि प्रदान गर्न चाहिँ तिनीहरूको घर परिवारको लागि अस्थायी चिजहरूमा परमेश्वरसँग सम्बन्धित कुराहरूमा एकअर्काको लागि प्रार्थना र प्रोत्साहन गर्न, जीवनको अनुग्रहको उत्तराधिकारीको रूपमा सँगै बस्न निर्देशन दिएको छ। परमेश्वरलाई धन्यवाद होस्। तपाईँ र हामीलाई यो विवाहको महत्त्व चाहिँ कति ठुलो रहेछ। कसैले पनि प्रियजनहरू त्यो जुन श्रीमान र श्रीमती बिचको सम्बन्ध छ नि, त्यो उनीहरू जसरी त्यो सम्बन्धमा व्यवहार गरिरहेको हुन्छ, अरू कसैले पनि त्यसरी चाहिँ सहन पनि सक्दैन, सहायता पनि गर्दैन। एक दिन गर्छ, दुई दिन गर्छ, आफन्तले नै विचार गर्नु न, बिरामी पर्यो ओछ्यान भने एक दिन आएर खाना पकाएर दिन्छन्, दुई दिन आएर दिन्छन्, तर धेरै दिन दिँदैनन्। अस्ति नै एकजना त्यो क्यान्सर, दिमागमा चाहिँ क्यान्सर भएको कारणले अपरेसन गरेर चाहिँ त्यहाँ चाहिँ हिजो अस्ति भर्खर बितेको न्युजमा हेर्दै थिएँ, टिकटकमा पनि त्यो फेसबुकमा नि आइरहेको थियो, युएसएमा बसेको त्यो श्रीमतीले त्यो श्रीमानलाई कसरी स्याहारिरहेको थियो। त्यहाँ श्रीमानलाई चाहिँ टाउकोमा क्यान्सर भएको थियो र उसले चाहिँ सबै समय चाहिँ त्यो श्रीमानलाई चाहिँ स्याहार्ने, खुवाउने, नचाउने, के गर्ने, केस काटिदिने, उसको केस काट्दा नराम्रो भए, नराम्रो मन लगाउँदाखेरि आफ्नै केस काटेर देखाइरहेको, अन्तिम अवस्था आँखा बन्द हुँदाखेरि पनि छातीमा अझै ढुकढुकी छ कि भनेर छामिरहेको थियो। त्यति धेरै प्रेमको सम्बन्ध, एकले अर्कालाई चाहिँ के गरेको छ, कदर गरेको कुराहरू। अनि बिरामी भएको बेलामा पनि के खान्छ, के गर्छ, ती हरेक कुरामा नै दुःख सुखलाई चाहिँ एकअर्कामा चाहिँ के छ, यस्तै हो भनेर सान्त्वना दिने, टेक केयर गर्ने, के गर्नुपर्छ, के गर्न सकिन्छ, त्यो गर्न सक्ने कामहरू चाहिँ गर्ने, अनि इमान्दारितामा रहेर के गर्छ, एकअर्काको काममा चाहिँ के गर्ने, सहायता गर्ने, प्रोत्साहन दिने, प्रार्थना गर्ने काम चाहिँ श्रीमान र श्रीमतीको हुन्छ। अनि यो चाहिँ कसले दिएको, परमेश्वरको अनुग्रहको कारणले उत्तराधिकारीको रूपमा बस्न निर्देशन। हामी चाहिँ एउटा परमेश्वरको उत्तराधिकारी भएको कारणले, उत्तराधिकारीको कारणले चाहिँ हामीले चाहिँ के पाएको छौँ, त्यो विवाहको स्थापना चाहिँ त्यसको महत्त्व चाहिँ हाम्रो जीवनमा चाहिँ एकदमै ठुलो छ। जसले त्यो महत्त्वलाई, यी कुराहरूलाई चाहिँ बुझ्न सक्छ, त्यो श्रीमान र श्रीमतीको सम्बन्ध चाहिँ एकदमै असल हुन्छ प्रियजनहरू। र जसले विवाह भनेको केही बुझ्दैन, रमाइलोको आनन्दको लागि, एक दुई दिनको मोज मस्तीको लागि विवाह गरेको छ भने त्यो विवाह चाहिँ परमेश्वरको योजनाबाट होइन, आफ्नो मोज मस्तीको लागि गरेको छ। मोज मस्ती पुरा हुने बित्तिकै छोडेर जाँदछ, त्यसलाई चाहिँ विवाह भनिँदैन प्रियजनहरू। विवाह चाहिँ भनेको त्यो पवित्र हुनु पर्यो, परमेश्वरले चाहिँ गर्नुभएको परमेश्वरको चाहिँ आज्ञाहरूमा चाहिँ आज्ञा अनुसार चाहिँ नियम अनुसार चाहिँ भएको हुनु पर्यो। अनि परमेश्वरले आशिष दिएको अनि सबै मानिसको बिचमा चाहिँ के गरेको सम्मानको साथ घोषणा गरिएको राखिएको हुन्छ। कति विवाहहरू भागेर हुन्छन्, त्यो त सम्मान साथ भएन, आमा बाउको मन रुवाएर, परिवारको मन दुखाएर, जबरजस्ती आफ्नो खुसीमा आफ्नो इच्छाको लागि गरेको विवाहहरू हुन्छ प्रियजनहरू। तर सबैजनाको सल्लाह अनुसार, प्रार्थना अनुसार चाहिँ परमेश्वरको योजनामा परमेश्वरसँग प्रार्थना गरेर परमेश्वरले दिनुभएको त्यो विवाहलाई चाहिँ जसले चाहिँ त्यसको महत्त्व बुझ्छ र त्यो महत्त्व अनुसार चाहिँ व्यवहार गर्छ भने त्यो चाहिँ आशिषमय हुन्छ। अनि परमेश्वरको उत्तराधिकारीको रूपमा चाहिँ सँगै बस्नको लागि चाहिँ परमेश्वरले दिएको निर्देशन हो। हामी सँगै बस्नुपर्छ, सँगै खानुपर्छ, सँगै मर्नुपर्छ, दुःखमा सुखमा पनि हामी दुवैजना हो, हामी बाहेक अरू कसैले गर्दैन भने चाहिँ त्यो मन चाहिँ एकदमै बुझाउने ठाउँ हुन्छ। एकअर्काको दुःख सुख खुसी बाँड्ने ठाउँ नै विवाह हो प्रियजनहरू। विवाहलाई परमेश्वरले यति ठुलो महत्त्व दिनुभएको छ र यहाँ भनिएको छ माथि उल्लेखित तथ्यहरूमा विवाहका धेरै तत्त्वहरू फेला पार्न सकिन्छ। पालन पोषण गर्ने, उपलब्ध गराउने इत्यादि सम्बन्धी निर्देशनहरूको अतिरिक्त हामी निम्न तत्त्वहरूलाई पनि समावेश गर्न सक्छौँ जसले विवाहलाई महत्त्वपूर्ण बनाउँछ। कसरी चाहिँ विवाहलाई महत्त्वपूर्ण बनाउँछ त? एउटा खाना लाउनका लागि मात्रै नभएर, उपलब्ध मात्रै गराउने कुराहरू नभएर हरेक कुराको चाहिँ निर्देशनको अतिरिक्त चाहिँ हामीमा के हुन्छ, निम्न तत्त्वहरू अझै हामीमा चाहिँ विवाहले चाहिँ के चाहिँ विवाहलाई चाहिँ कसरी चाहिँ महत्त्व दिएको छ भन्ने कुरा चाहिँ हामी हेर्नेछौँ। यहाँ एक नम्बरमा छ विवाह समारोह एक सार्वजनिक सभा हो। विवाह चाहिँ सार्वजनिक हो, लुकेर गर्ने होइन प्रियजनहरू, घोषणा गर्ने कुराहरू। एकजना केटा अनि एकजना केटी चाहिँ विवाह बन्धनमा बाँधिनु भनेको चाहिँ आज चाहिँ हामी दुईजना चाहिँ विवाह बन्धनमा बाँधिँदैछौँ, हाम्रो छोरा अथवा हाम्रो छोरी चाहिँ विवाह बन्धनमा बाँधिँदैछन् भनेर घोषणा गर्ने कुराहरू। यदि घोषणा नगर्ने कुरा भने त लुकाएर गर्ने हो भने त त्यो मान्छेले फेरि विवाह गर्न सक्छ, अनि त्यो केटी र केटीले पनि फेरि विवाह गर्न सक्छन्। अनि मानिसले भोलि गएर चाहिँ त्यो कति विवाहका नियम कानुनहरू हुन्छन् त्यो भित्र पनि कुनै पनि नियम कानुनभित्र पनि रहँदैन। त्यसकारण घोषणा गर्ने कुराहरू कति कुरा कानुनमा हामीले हेऱ्यौँ भने पहिला पहिला के हुन्थ्यो, सम्बन्ध विच्छेद गर्ने अनि मुद्दाहरू केही कारणले विवाह होइन भनेर मुद्दाहरू पर्यो भने चाहिँ विवाह गरेको होइन, मैले यो केटीलाई विवाह गरेको होइन, माफ गर्नुहोला, यो चाहिँ मैले विवाह गरेकै छुइनँ भनेर भन्यो भने त्यति बेला के गर्थ्यो, त्यो साँचीको रूपमा जन्तीहरू गएको कुरालाई प्रमाण लिन्थ्यो। जब जन्ती गएर चाहिँ विवाह गरेको छ भने त्यही जन्ती नै कानुनको चाहिँ लागि चाहिँ प्रमाणित हुन्थ्यो र त्यो यसरी चाहिँ विवाह घोषणा गरेको हो भनेपछि केटाले विवाह गरेको होइन, यो मेरो श्रीमती होइन, मेरो बालबच्चा छैन, मैले त केही गरेको होइन, यो आफै आएको के भनेर त्यस्तो आरोप लगाएर मुद्दा झगडा भयो भने चाहिँ अदालतमा गइसकेपछि त्यो जन्तीको प्रमाणद्वारा चाहिँ यहाँ चाहिँ विवाह भएको हो भनेर चाहिँ सार्वजनिक गरेको कुरालाई लिएर चाहिँ अंशको दाबी, अंश दिने कुरा, अंश छुट्याउने कुरा चाहिँ हुन्थ्यो। अहिले त अदालतमा गएछ विवाह अहिले त सजिलो छ, विवाह गर्ने बित्तिकै विवाह दर्ता गर्नुपर्छ, 1-2 हजार पैसा तिरेर विवाह दर्ता गरेपछि वडा कार्यालयमा रहन्छ। त्यो वडा कार्यालयमा रहिसकेपछि कसैले पनि त्यो विवाहलाई बदर गर्न सक्दैन। र त्यसै गरी अर्को छ विवाह समारोह परमेश्वरको उपस्थितिमा हुन्छ। प्रियजनहरू, हामी प्रभुका जनहरू, प्रभुका दासहरू कुनै पनि विवाह गर्नु छ भने परमेश्वरको उपस्थितिमा चाहिँ त्यो विवाह चाहिँ हुन्छ र गर्नुपर्छ। परमेश्वरको यदि उपस्थित छैन भने त्यो विवाह चाहिँ पवित्र पनि हुँदैन र त्यो परमेश्वरको उपस्थिति बिना गरेको विवाह चाहिँ त्यो विवाह असफल पनि हुन सक्छ। परमेश्वरको उपस्थिति हुनेपछि त्यो जोडीलाई विवाह गर्नको लागि यता एक पक्षमा पास्टर, अर्को पक्षमा पास्टर अथवा अगुवाहरू भएर चाहिँ विवाहको कुरा चलाएको हुन्छ, प्रार्थना गरेको हुन्छ, सोधेको हुन्छ पास्टरले त्यो केटा कस्तो छ, केटी कस्तो छ, विवाह दिन मिल्छ मिल्दैन, पवित्र छ छैन, हरेक कुरालाई चाहिँ मूल्याङ्कन गरेर चाहिँ विवाह दिनको लागि चाहिँ तयार छ भनेपछि मात्रै विवाह दिने हुन्छ। विवाह दिनको लागि पनि त्यो पवित्र विवाह दिनको लागि पास्टरले पनि परमेश्वरको वचनबाट चाहिँ उनीहरूको जीवनको लागि चाहिँ असल होस् भन्नको लागि विवाह दिनुपर्ने भएको कारणले गर्दा चाहिँ परमेश्वरको उपस्थितिमा चाहिँ त्यो विवाहलाई चाहिँ राखेको हुन्छ। त्यहाँ चाहिँ परमेश्वरको उपस्थितिको बिचमा करार गरिएको हुन्छ।
त्यो करार गरेर चाहिँ गरेको विवाह नै के हो? विवाह समारोहको चाहिँ परमेश्वरको उपस्थितिद्वारा चाहिँ गरिएको विवाह भनेर चाहिँ हामी बुझ्दछौँ। विवाहलाई पवित्र भनिन्छ। पवित्र भनेको एकदमै दाग खोटरहित, दागरहित, त्यहाँ हिलो मैलो लागेको हुँदैन। र त्यो हिलो मैलो लागेको विवाह हो भने त्यो विवाहमा त्यो ब्यानरमा पवित्र विवाह लेख्नु त्यो असल कुरा हो जस्तो पनि लाग्दैन। कतिचोटि एकचोटि विवाह गरेर पनि के लेखेको हुन्छ, एकचोटि विवाह भएर अनि छोडेर फेरि अर्को विवाह गर्दा विवाह पवित्र विवाह भनेर लेखेको हुन्छ। विवाह कतिचोटि पवित्र हुन्छ? विवाह एकचोटि हुन्छ। र त्यो एकचोटि विवाह गर्यो, ऊ त्यो विवाह नगरुन्जेल ऊ पवित्र थियो, विवाह गर्यो, अब त ऊ पवित्र छैन नि त। अनि उसको श्रीमतीसँग छोड्यो अथवा उसले फेरि उसको श्रीमती बित्यो, उसको चाहिँ श्रीमती चाहिँ पहिला गयो अथवा के भयो, फेरि अर्को विवाह गर्न आँट्यो, अथवा श्रीमानले छोड्यो, श्रीमान बित्यो, अर्को विवाह गर्न आँट्यो, फेरि पवित्र विवाह भनेर राखेर चाहिँ ब्यानर टाँगेर चाहिँ विवाह गर्दाखेरि चाहिँ यो पवित्र विवाह हो त भन्दा त्यो पवित्र विवाह होइन। त्यो चाहिँ फेरि के भयो, एकचोटि मान्छे पवित्र हुनु भनेको चाहिँ दागरहित हुनु, कुनै पनि कुरामा दोष नलागेको। अघि नै हामीले माथि भन्यो घोषणा गरेको विवाह हो है, यो चाहिँ यो विवाह चाहिँ खुल्ला हो, यो केटा र केटी बिचमा विवाह हुँदैछ, यो चाहिँ यो केटाले पनि विवाह गरेको छैन, यो केटीले पनि विवाह गरेको छैन, अब यो दुईजनाको बिचमा विवाह हुँदैछ भनिसके विवाह भयो। विवाह भएपछि दुईजनाको बिचमा सम्बन्ध भयो, सम्बन्ध भएपछि कतिको छोराछोरी भएको हुन्छ, कतिको नभएको हुन्छ। त्यस पछाडि गएर चाहिँ उनीहरूको बिचमा सम्बन्ध असल भएन, असल नभएपछि फेरि विवाह गर्यो, अनि विवाह गर्दा फेरि पनि पवित्रै विवाह आयो। कतिचोटि पवित्र विवाह आउँछ प्रियजनहरू, कति पास्टर अगुवाहरूको बिचमा पवित्र विवाहको ब्यानर टन्न टाँगेर चाहिँ विवाह समारोह दिइराखेको हुन्छ। अनि मलाई लाग्छ होइन, मान्छे चाहिँ जतिचोटि पनि पवित्र भइरहन्छ त, त्यो त हात मिलाउने काम हुन्छ, अब त्यहाँ चाहिँ सम्बन्धको कुरा हुन्छ, जोड्ने कुराहरू हुन्छ, तर फेरि त्यसलाई पवित्र भनेर फेरि धोएर ल्याएको त हुँदैन मानिसलाई। फेरि ऊ त पहिला जन्मिँदा जस्तो कञ्चन थियो, पवित्र थियो, उसमा कुनै दाग थिएन, कुनै खोट थिएन, ऊ चाहिँ कुनै पनि उसमा लसपस थिएन, तर विवाह पछाडि त ऊ भइसकेको छ, ऊ त पवित्र भएन। पसलबाट भाँडा किनेर ल्याउँदा प्रियजनहरू पहिला भाँडा चाहिँ के हुन्छ, नयाँ हुन्छ, त्यसलाई चाहिँ नयाँ भाँडा भनिन्छ। पकाइसकेपछि फेरि त्यो भाँडा नयाँ छ, यो चाहिँ एकदमै नयाँ छ भनेर त्यसलाई भन्दाखेरि त्यो पसलेले यो कालो लगाइसकेपछि पकाउँदा पकाउँदा गएर दाग लगाइसकेको भाँडा नयाँ भाँडा लिन्छ, लिँदैन। त्यस्तै हो प्रियजनहरू, विवाहमा पनि पवित्र हुनुपर्छ भन्ने कुराहरू चाहिँ यहाँ भनिएको छ। अर्को नम्बरमा छ विवाह परमेश्वरद्वारा स्थापित हुन्छ। यदि कुनै पनि विवाह परमेश्वरबाट स्थापित भएको छ भने त्यो विवाह भङ्ग हुँदैन। र विवाहमा चाहिँ परमेश्वरले नै जोड्नु भएको, किन भन्दा उत्पत्तिको पुस्तकले भनेको छ केटा मान्छे छोरा मान्छे एक्लै रहन सक्दैन। परमेश्वरले हेर्नुभयो एक्लै रहन नसकेको कारणले चाहिँ छोरी मान्छे चाहिँ परमेश्वरले करङबाट बनाउनु भयो। त्यसकारण श्रीमान र श्रीमती चाहिँ के हुनुपर्छ, परमेश्वरद्वारै जोडिएको कुरा हो। हामी आफै लभ गरेर प्रेम गरेर यता खोजेर उता गएर गरेको विवाहहरू होइन, त्यसरी पनि हुन्छ। कतिको कतिको हाम्रो संस्कार अनुसार चाहिँ खोजे त्यो कुराहरू गरेर हुन्छ, तर हिँड्यो हिँड्यो घुम्यो घुम्यो अनि पवित्र विवाह भनेर आयो भने त्यो चाहिँ परमेश्वरले जोडेको हुन्छ, आफ्नो इच्छाले चाहिँ खोजिराखेको पनि हुन्छ। र कति विवाह चाहिँ केटा र केटी मन परार भयो, हामी बिचमा मन परापर छ, हामी विवाहमा जाँदैछौँ, हाम्रो लागि प्रार्थना गर्नुहोस्। हाम्रो जुममा पनि आइरहेछ प्रार्थनाको विषयहरू, केटा केटी टाढा छ, विवाह गर्नुपर्छ भनिरहेका छन्, विवाहको लागि चाहिँ के छ, प्रार्थना भइरहेको छ, प्रार्थना हुँदै जान्छ, प्रार्थना हुँदै जान्छ। अनि चाहिँ कहिले चाहिँ त्यो सम्बन्ध जोड्ने भन्ने कुरा चाहिँ दुवै पक्षको पास्टर अगुवा लिडरले छलफल गरेर परिवारले छलफल गरेर चाहिँ विवाहको लागि तयार गर्छन्। अनि त्यो विवाह चाहिँ के हुन्छ, एउटा विवाहको लागि उनीहरू चाहिँ विवाह चाहिँ यदि परमेश्वरको इच्छा अनुसार छैन भने सफल हुन नि सक्दैन। त्यसकारण किन प्रार्थना गर्नु भनेको विवाहलाई, प्रभु तपाईँको इच्छा छ भने यो जोडीलाई प्रभु तपाईँ जोड्नुहोस्, र तपाईँले दिनुभएको जोडी हो भने, तपाईँले दिएको यो करङ हो भने प्रभु तपाईँले सबै कुराको लागि तयार गर्नुहोस् भनेर प्रार्थना गर्छौँ। परमेश्वरसँग मागिरहने हो, परमेश्वरले हो भने त्यो एकदमै सफल हुन्छ र विवाह हुन्छ। अनि त्यो चाहिँ के हुन्छ, विवाह चाहिँ परमेश्वरद्वारा नै स्थापित हुन्छ। मान्छेको इच्छाले कतिचोटि हामी मान्छेको इच्छाले गऱ्यौँ भने धोकाहरू भइरहेको हुन्छ, बेमिलहरू भएको हुन्छ, छुट भएको हुन्छ। अनि त्यो चाहिँ एकजनाले बहिनी लिएर भन्दै थियो, बहिनी विवाह गरेको हो भनेको, अँ मैले विवाह त गरेको थिएँ अनि मैले चाहिँ डिभोर्स गरेँ भन्दा, अनि कसरी डिभोर्स गर्नुभयो भनेको, मैले कागजमा लेखेर दिएँ अनि डिभोर्स गरेँ भनेर। विवाह गरेर अनि मैले चाहिँ लेखेर दिएँ अनि डिभोर्स भयो अनि छुट्यौँ। कति सजिलै उत्तर दिनुभएको। अनि म त्यो एकछिन छक्क परेँ, अनि तपाईँले कागजमा चिठी जस्तो लेखेर दिएको हो भन्दा, अँ मैले लेखेर दिएँ सबै, अनि अहिले ऊ आफ्नो खुसी बस्छ, म आफ्नो खुसी गर्छु। अब त्यस्तो विवाह त नेपालको कानुनमा त छैन, डिभोर्स त छैन त्यस्तो चिठी जस्तो लेखेर त म छुट्यौँ भन्ने त। अनि एउटा विवाहलाई कति हल्का भन्नु त, लभ लेटर लेखे जस्तो लेखेर पहिला चाहिँ विवाह गरौँ गरौँ भनेर त रात दिन सिरकभित्र बसेर मोबाइलबाट फोन गरेर आमा बाउसँग झगडा गर्दै दिएनन् भने भागी भागी म गर्छु गर्छु, दिएनन् भने म झुन्डिएर मर्छु के के भनेर विवाह गरेको हुन्छ, पछि कागजमा लेखेर छुटेँ भनिराखेको हुन्छ। यो चाहिँ परमेश्वरद्वारा त स्थापित चाहिँ होइन, मानिसद्वारा स्थापित भएको कारणले चाहिँ असफल हुन सक्छ प्रियजनहरू। त्यसकारण विवाहलाई सफल गर्न परमेश्वरको उपस्थितिमा चाहिँ राख्नुपर्दछ, परमेश्वरको उपस्थितिमा जानुपर्दछ र विवाह चाहिँ स्थापित परमेश्वरको उपस्थितिमा स्थापित हुन्छ र परमेश्वरले नै जोड्नुहुन्छ, परमेश्वरले दिनुहुन्छ नि। कतिचोटि हामी के भन्छ, मलाई त अग्लो मान्छे मनपर्छ, कसैले भन्छ मलाई त होचो मनपर्छ, मलाई त गोरो मनपर्छ, मलाई त कालो मनपर्छ। तर गोरो मान्छेले चाहिँ मलाई कालो मन पर्दैन भन्नेको श्रीमान चाहिँ कालै भएको हुन्छ। कतिचोटि गोरो मान्छेले मलाई यस्तो खालको मनपर्छ भनेकोमा उसको श्रीमान चाहिँ अर्कै खालको हुन्छ। तर यसो हेरिरहँदाखेरि सुरुमा त कस्तो कस्तो देखिन्छ, हेरिरहँदाखेरि दुईजनाको त्यो बोली, अनुहार, व्यवहार ठक्क मिलिरहेको हुन्छ। आफूले कल्पना गरेको चाहिँ आफ्नो त्यो सब दर के अरे ड्रिम चाहिँ सपना चाहिँ यस्तो होस् यस्तो होस् भनिरहेको हुन्छ केटाकेटीहरूले। तर त्यो कतिचोटि मैले पनि सुनिरहेको छु, यस्तो हुनुपर्छ, मलाई यस्तो मन पर्दैन, छ्या म त त्यस्तो गर्दिनँ भन्नुहुन्छ, पछि विवाह गर्दा चाहिँ त्यस्तै परिरहेको हुन्छ। तर परमेश्वरले चाहिँ कस्तोलाई कस्तो दिनुपर्छ र उसँग कुन मिल्छ भनेर परमेश्वरले पहिल्यै तयार गरेको हुन्छ। हामीले त देखेको हुँदैनौँ, परमेश्वरले थपक्क झिकेर ल्याएर दिँदाखेरि चाहिँ अनि हामी के हुन्छ, सरप्राइज हुन्छ, होइन यसले त यस्तो पो भन्थ्यो त यस्तो पो भएछ भनेर। त्यस्तै गरी विवाह चाहिँ परमेश्वरको आज्ञाहरूद्वारा निर्देशित हुन्छ। परमेश्वरको आज्ञालाई चाहिँ मान्नुपर्ने हुन्छ। परमेश्वरले दिएको आज्ञा अनुसार विवाह भएको छ भने त्यो विवाह चाहिँ सफल हुन्छ, असल हुन्छ, राम्रो हुन्छ र त्योबाट चाहिँ के हुन्छ, एकदम आशिषित हुन्छ, फल्दै फुल्दै वृद्धि हुँदै जाऊ भने जस्तै आशिषमय विवाह चाहिँ हुँदछ। विवाहलाई येशू ख्रीष्टले आशिष दिनुभएको छ। जब विवाहको मण्डपमा, विवाह त्यो पवित्र स्थानमा खडा हुन्छन् भनेपछि मानिसहरूले पनि उनीहरूलाई आशिष, परमेश्वरको नाममा आशिष बोलिरहेको हुन्छ, परमेश्वरले माथिबाट आशिष खनाइरहनु भएको हुन्छ। त्यही आशिषको कारणले गर्दा चाहिँ त्यो जोडी चाहिँ के हुन्छ, एकदमै आशिषमय हुन्छ। हाम्रो प्रकाश चौधरी भाइ हुनुहुन्छ, उहाँको छोरीको विवाह गर्नको लागि एकदम तयार भइरहेको छ, युएसएमा जानको लागि भिसा एप्लाई गरेको छ हो। पर किनभने उहाँ हामी विचार गर्छौँ उहाँको छोरी त्यति टाढा युएसए, उहाँ मलेसियामा हुनुहुन्थ्यो, हामी सेवकाई गर्दाखेरि हामीसँग सङ्गति गर्नुहुन्थ्यो। अनि उहाँ मलेसियामा हुँदाहुँदै उहाँको छोरी चाहिँ युएसए गयो। युएसए गएपछि अहिले विवाहको तयारीमा छ, उतै केटो हेरेको छ, अनि यतापट्टि बुवा आमा आउनुपर्छ भनेर भनिरहेको छ। त्यो चाहिँ के भने परमेश्वरले त्यो छोरीलाई चाहिँ हेर्नु त एउटा काम गर्न गएको भयो, अनि छोरीलाई चाहिँ पढाएर हुर्काएर परमेश्वरले युएसएमा पठाउनु भयो, त्यहाँ जान सफल भयो। त्यहाँ गएर पनि त्यहाँ विवाह गर्नको लागि परमेश्वरले त्यहीँ उसको लागि चाहिँ के गर्नुभयो, जोडी तयार गर्नुभयो। अनि अहिले चाहिँ विवाहको तयारीमा छ भनेपछि परमेश्वरको योजना छ भने त्यो कुराहरू चाहिँ के हुन्छ, सफल हुन्छ। तर मान्छेले बनाएको योजना, हाम्रो इच्छाले गरेको काम, हाम्रो जबरजस्तीले गरेको काम, सम्पत्तिको कारणले गरेको कुराहरू, पढाइको कुराले म चाहिँ यस्तो हुँ उस्तो भएर गरेको कुराले चाहिँ प्रियजनहरू त्यो चाहिँ सफल नहुन सक्छ, अनि त्यो चाहिँ आशिषमय नहुन सक्छ। अनि पछि रोदन हुन्छ, पीडा हुन्छ, दर्द हुन्छ, त्यहाँबाट छुट्छ, टुट्छ, फुट्छ, यी समस्याहरू चाहिँ धेरै आउँदछन्। तर परमेश्वरको योजनाबाट भएको छ भने त्यो छुट्दैन। यो अनिवार्य रूपमा भनिएको छ कि विवाह पुरुष र महिला बीचको प्रेम र सम्मानको अभ्यास हो। विवाह भनेको चाहिँ अरूसँग होइन प्रियजनहरू। अस्ति मैले करनीको कुराहरू, यौन सम्बन्धको कुराहरू गरेँ नि। विवाह भनेको केटा र केटीसँगको मात्रै हुन्छ, त्यसलाई मात्रै विवाह चाहिँ मानिन्छ, मात्र सिर्फ केटा अनि केटी मान्छे।
अनि विभिन्न समलिङ्गीहरू अनि त्यहाँदेखि केटी केटी गरेको यस्ता कुराहरू आउँछ नि, हामी कति देखिरहेछौँ नि, यो कुरा यिनीहरूलाई चाहिँ विवाह भनिँदैन उनीहरूको इच्छाबाट। तर परमेश्वरबाट चाहिँ एउटा केटी एउटा केटा बिचको विवाहलाई चाहिँ विवाह भनेर चाहिँ मानिन्छ र त्यही विवाहलाई चाहिँ अभ्यास गरिन्छ, अरू खालको विवाहलाई अभ्यास गरिँदैन। प्रियजनहरू, हामीले यो कुरा बुझ्नुपर्छ कि केटा मान्छे एउटा सिङ्गल केटा र एउटा सिङ्गल केटीको बिचमा हुने विवाह, त्यो कुरालाई मात्रै अभ्यास गरेर हामी अगाडि बढ्नुपर्छ भन्ने कुरा चाहिँ परमेश्वरको जीवित वचनले चाहिँ हामीलाई चाहिँ भनिएको छ। अर्को छ परमेश्वरद्वारा स्थापित विवाह भनेको चाहिँ के हो त? यो चाहिँ परमेश्वरद्वारै स्थापित हुन्छ। क्रिस्चियन विश्वास अनुसार विवाह एक उन्नत सभ्यताको ढिलो गरी विकास भएको ढाँचा होइन। यो चाहिँ क्रिस्चियनहरूको के छ विश्वास अनुसार चाहिँ उनी आफ्नो भित्रको विश्वास अनुसार एउटा उन्नत सभ्यताको लागि चाहिँ ढिलो गरेर चाहिँ के भएको होइन, विकास भएको होइन। यो त इतिहासको मैदानमा स्वैच्छिक सामाजिक सम्मेलनको रूपमा चाहिँ देखा पर्दैन। यो चाहिँ यसो हुन्छ नि, शिखर सम्मेलन जस्तो, कुनै पनि प्रोग्रामको सम्मेलन जस्तो चाहिँ विवाह होइन। विवाहको संस्था सृष्टिमा ईश्वरीय ज्ञानमा अस्तित्व छ। ईश्वरको ज्ञानमा मात्रै, परमेश्वरको वचनमा चाहिँ रहेको विवाहलाई चाहिँ के हुन्छ, यो चाहिँ संस्था होइन, एउटा शैक्षिक सामाजिक सम्मेलन जस्तो पनि होइन। कुनै पार्टीहरूको कुनै प्रोग्रामहरू एकदमै खुल्ला रूपमा घोषणा गरेको हुन्छन्, विवाह त्यस्तो होइन भन्ने कुरा चाहिँ बाइबलले बताउँदछ। बरु विवाहको संस्था सृष्टिमा चाहिँ ईश्वरीय ज्ञान, परमेश्वरको वचनद्वारा, परमेश्वरले दिनुभएको ज्ञानद्वारा चाहिँ त्यो चाहिँ अवस्थित हुन्छ, त्यो चाहिँ सुरुवात हुन्छ, अरूबाट चाहिँ हुँदैन, परमेश्वरकै वचनबाट। किनभने एउटा केटा एउटा केटी विवाह हुन्छ, विवाह चाहिँ के हुनुपर्छ, पवित्र हुन्छ। विवाहमा चाहिँ परमेश्वरले आशिष दिनुभएको छ। यदि परमेश्वरको आशिष छैन भने त्यो विवाह भङ्ग हुन्छ, एकदमै निश्चितै हो। परमेश्वरबाट चाहिँ आएको हुनुपर्छ। अनि विवाहमा चाहिँ परमेश्वरको आज्ञाहरू चाहिँ द्वारा हुन्छ। किन विवाहमा करार बाँध्छन्, दुई पक्ष बिचमा चाहिँ सही गराइराखेको हुन्छ होइन, दुवैपट्टि पास्टरहरू बसेर चाहिँ म चाहिँ मेरो श्रीमतीलाई प्रेम गर्छु, म उहाँले भनेको मान्छु भनेर चाहिँ पुलपिटमा उभिएर परमेश्वरको उपस्थितिमा चाहिँ एकदम हृदयमा चाहिँ हात राखेर चाहिँ के हुन्छ, दुवैजनाले चाहिँ के हुन्छ, करारमा चाहिँ सही छाप गरेको हुन्छ। परमेश्वरको उपस्थितिमा मान्छेलाई देखाउन होइन प्रियजन, त्यो चाहिँ परमेश्वरले त्योबाट चाहिँ दण्ड आउँदछ। त्यहाँ बसेर जसले सही छाप गरेर करार गरेर विवाह गर्छ र त्यसलाई तोड्दछ भने त्यो केटा होस् अथवा केटी होस्, त्यो व्यक्तिको बिचमा चाहिँ आशिष होइन, दण्ड आउँदछ। त्यसकारण विवाह चाहिँ महत्त्वपूर्ण छ। त्यो महत्त्वपूर्ण कुरालाई चाहिँ हामीले कहिले पनि बिगार्नु हुँदैन, टुटाउनु हुँदैन, छुटाउनु हुँदैन, आशिषमय बनाएर चाहिँ जानुपर्दछ। माथि उल्लेख गरिए झैँ परमेश्वरले नारीको सृष्टिलाई मानवकै निर्णायक आवश्यकता पुरा गरेको देख्नुभयो। परमेश्वरले हेर्नुहोस् है, एउटा नारी जातिलाई परमेश्वरले सृष्टि छोरा मान्छेलाई गर्नुभएको, तर त्यो छोरा मान्छे एक्लै बस्न सक्दैन, किनभने सबै पशु पक्षीहरूलाई नामाकरण गरेको कुराहरू छ। अनि मानिसलाई चाहिँ परमेश्वरले छोडिदिनु भयो, अनि ऊ चाहिँ यताउता उसको साथमा कोही साथी भएन, एक्लो एक्लो फिल भयो। एक्लो फिल भएपछि यहाँ चाहिँ परमेश्वरले के गर्नुभएको छ, नारीको सृष्टिलाई, जब नारीलाई सृष्टि गर्नुभयो नि, मानवकै निर्णायक आवश्यकता पुरा गरेको देख्नुभयो। नारी जाति त्यो परमेश्वरले कति धेरै सम्पूर्ण के छ आवश्यकता चाहिँ नारी जातिले नै गरेको देख्नु भएको छ। एउटा निर्णय गर्ने निर्णायक रूपमा चाहिँ नारी भएको छ। यदि त्यहाँ नारी नभएको भए, परमेश्वरले छोरा मान्छेलाई मात्रै छोडिदिएको भए कति छोरा मान्छे हुन्थे, जति परमेश्वरले सृष्टि गर्नुभयो त्यति नै त हुन्थे नि। त्यसकारण एउटा नारी चाहिँ के भनेपछि हामी कतिचोटि हामी नारी के होइन होइन, परमेश्वरले हामीलाई एकदम उच्चमा राख्नु भएको छ, सम्मान साथ राख्नु भएको छ। अनि नारीको सृष्टिलाई मानव जातिकै निर्णायक आवश्यकता पुरा गर्ने, हरेक कुराको आवश्यकता पुरा गर्ने चाहिँ को हो? नारी जाति हो भनेर चाहिँ परमेश्वरले भन्नुभएको छ। उत्पत्तिको विवरणले पुरुषलाई पुरा गर्न महिलाको उपयुक्ततामा विशेष ध्यान दिन्छ। पुरुषलाई पुरा गर्नमा, पुरुष जातिलाई पुरा गर्न चाहिँ हरेक कुरामा पुरा गर्न चाहिँ महिलाको आवश्यकता उपयोगिता चाहिँ त्यहाँ चाहिँ विशेष ध्यान दिएको छ। महिला जातिलाई चाहिँ के गर्छ, विशेष महत्त्व दिएको कुरा छ। बाइबलमा हामी पढ्छौँ, परम प्रभुले सबै वन पशु आकाशका सबै पंक्षीहरूलाई भूमिबाट बनाएर मानिसले तिनीहरूलाई के के नाम दिँदो रहेछ भनी हेर्न तिनीहरूलाई मानिसहरू कहाँ ल्याउनु भयो र मानिसले हरेक प्राणीलाई जे जे नाउँ दिए त्यही त्यही नै त्यसको नाउँ रह्यो। हेर्नुहोस् त, परमेश्वरले हेर्नुभयो अनि त्यो अगाडि राख्दाखेरि मानिसले चाहिँ जुन जुन नाम दियो त्यही त्यही नाम रह्यो। परमेश्वरले कुनै नाम चेन्ज गर्नु भएन, यो हुन्छ यो हुँदैन पनि भन्नु भएन। उसले जुन जुन बोल्यो त्यही त्यही। आज नेपालमा भएका जीव जन्तु संसारमा अमेरिकामा भएका, उता म्यानमारमा भएका, जहाँ भएका एउटै थियो छ। कुकुर भनेको कुकुरै हो, बिरालो भनेको बिरालो नै हो, ढुकुर भनेको ढुकुरै हो, परेवा भनेको परेवै छ। अरू अरू नामले चिनिने भए हामी कति कन्फ्युज हुन्थ्यो होला, कति पढ्नु पर्थ्यो होला, यो दिमागमा कति रट्नु पर्थ्यो होला। तर एउटै चिज छ, मात्र इङ्ग्लिस नेपाली आफ्नो देशको भाषा अनुसार हामीले पढ्नुपर्छ, तर एउटै नाम छ प्रियजनहरू। परमेश्वरले यो ठिक छैन भनेर कहिले पनि त्यो मानिस जातिलाई भन्नु भएन। जे राख्यो त्यो कुरालाई परमेश्वरले स्वीकार्नु भएको छ। त्यसकारण परमेश्वरको आज्ञालाई पनि हामीले मान्नुपर्छ। परमेश्वरको आज्ञाले निर्देशन अनुसार चाहिँ हामी चल्यौँ, परमेश्वरकोले भनेको नियम अनुसार हामी बढ्यौँ भने परमेश्वरबाट हामीमा आशिष आउँछ। यसरी मानिसले सबै नै पाल्तु पशु, आकाशका पंक्षी, वनजन्तुको नाउँ राखे, तर आदमको निम्ति तिनलाई सुहाउँदो कोही सहयोगी पाइएन। प्रियजनहरू, एक्लो मान्छे चाहिँ आदम थियो। सबै मान्छेको जोडी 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 भएपछि, पशु पंक्षीहरूको चराचुरुङ्गीको जोडी भएपछि मानिस मात्रै एक्लो भएको छ। यो चाहिँ हामी उत्पत्ति 2:19-20 हेर्नेछौँ। नारीको सृष्टि हुनु अघि पुरुष एक्लो थियो। त्यो एक्लोपनाले परमेश्वरको महिमा हुन सकेन। प्रियजनहरू, एक्लो मानिसले परमेश्वरको महिमा गर्न सक्दैन। निराश, ऊ कता जाने, केही छैन, उसको लागि कुनै सहारा, कुनै सोच्ने ठाउँ नै भएन। त्यो एक्लो मान्छेले के सोच्ने, न मेरो श्रीमती हुन्छ भने कल्पना गर्ने ठाउँ पनि थिएन। तर परमेश्वरले बोट बिरुवा जनावरहरू सृष्टि गर्नुभयो। त्यसैले मानिस पूर्ण रूपमा एक्लो हुनु असल हुने थिएन, तर उसँग उपयुक्त साथी पनि थिएन। त्यहाँ कोही थिएन, कसलाई साथी बनाउने। त्यसकारण मानिसले मानिससँगै, केटी मानिससँग विवाह गर्नुपर्छ भनेको त्यहाँ भएका जीव जन्तु पशु पक्षीहरू थियो, त्योसँग के मानिस जातिको विवाह हुँदैन भनेको छ। आज कति मानिसहरू पशुकरणीको, अस्ति मैले तपाईँलाई योभन्दा अगाडिको क्लासमा यौन सम्बन्धीको कुरामा पशुकरणीको कुराहरू हामीले अध्ययन गरेका थियौँ। ती चाहिँ एकदम पापमय, त्यो चाहिँ नर्कमा जाने कुराहरू भएको कारणले गर्दा त्यति चिज हुँदा नि परमेश्वरले दिनुभएको भए त त्यहाँ हुन्थ्यो नि, तर मानिसको लागि मानिस चाहिँ चाहिन्छ भन्ने कुरा परमेश्वरले देख्नुभयो। एक्लो देख्नु भएपछि परमेश्वरले के गर्नुभयो कि विवाह त्यहाँ चाहिँ त्यसैले परमेश्वरले मानव पुरा गर्न नारी सृष्टि गर्नुभयो। प्रियजनहरू, कति महत्त्व रहेछ। हामी कतिजना दिदीबहिनीहरू छौँ नि, हामी चाहिँ खै घरिघरि घरिघरि निराश लाग्छ। हामी मानिस हौँ, केही केही कुराले अब मान्छेको मनमा निराश आउँछ, चिन्ता आउँछ, फिक्री आउँछ। तर परमेश्वरले नारी जातिलाई चाहिँ के गर्नुभएको छ, एकदम सृष्टि गर्नुभएको छ। परमेश्वरले नै सृष्टि गरेको, उहाँको सृष्टिभित्र परमेश्वरले एकदमै सम्मान साथ राख्नुभएको छ। र आज नारी नभए पुरुषले पनि केही गर्न सक्ने थिएन, पुरुष नभए नारीले पनि केही त नहुने रहेछ, एक्लो एक्लै हुने थियो। तर परमेश्वरले ठिक्क जोड दिनुभएको, नारी र पुरुष चाहिँ के गर्नु छ, विवाह गर्न मिल्छ, अनि त्यो विवाह चाहिँ असल हुन्छ, आशिषमय हुन्छ, परमेश्वरले दिनुभएको हो। त्यो परमेश्वरले दिनुभएको कुरालाई कसैले पनि बाधा ल्याउन सक्दैन। तर त्यो चाहिँ परमेश्वरको नियमभित्र, वचनभित्र र इमान्दारीभित्र, अनुशासनभित्र रहेर चाहिँ विवाह हुनुपर्छ भन्ने कुरा चाहिँ हामी यहाँ बुझ्दछौँ। याद गर्नुहोस् कि विवाह यहुदी वा इसाईहरूको लागि मात्र थिएन, यो यहुदीहरूको लागि र इसाईको लागि मात्रै होइन, संसारमा जो मानिस छन् सबैको लागि हो यो विवाह चाहिँ। र विवाह सृष्टिमा भएका सबैको लागि स्थापित छ। कसैलाई पनि परमेश्वरले छुट्याउनु भएको छैन, पक्षपात गर्नुभएको छैन। इसाईको विवाह गर्दाखेरि एकदमै प्रार्थना साथ कुरा गरेर चाहिँ एकदमै पवित्रतामा विवाह गर्छन्। संसारमा चाहिँ मग्नी गर्छन्, भगाएर गरेर हुन्छ कतिचोटि, अनि विवाह गरेको हुन्छ। त्यसमा चाहिँ कति विवाहहरू असल हुन सक्छन्, कति विवाहहरू खराब हुन्छ। तर आजभोलि क्रिस्चियनको विवाह भने लभ गरेर के गरेर विवाह गरिदिएको हुन्छ, भागेर विवाह गरेको हुन्छ, अनि विवाह पवित्र हुन सक्दैन। अनि दुईजनाको आत्मिक रूपले पनि उनीहरूले विवाह के हो भनेर एकअर्काले चिनेको हुँदैन। 15-16 वर्ष 20 वर्ष पुगेको हुन्छ, विवाह गर्छन्, विवाहको महत्त्व बुझ्दैनन्, अनि बच्चा जन्मिसकेको हुन्छ, झगडा हुन थाल्छ। तैँले के गर्छस् र म विदेश जान्छु भन्छ एउटाले, अर्कोले त जानु पर्दैन भन्छ। भन्दा भन्दै दुईजनाको बिचको सम्बन्ध टुट्छ अनि सम्बन्ध बिग्रिन्छ प्रियजनहरू। तर जुन विवाहहरू परमेश्वरको वचनमा रहेर परमेश्वरको आज्ञा पालन गरेर अनुशासित इमान्दारी र पवित्रतामा भएर विवाह गरेको छ, त्यो विवाह हतपत भत्किँदैन प्रियजनहरू। किनभने परमेश्वरको उपस्थितिमा गरेको विवाह परमेश्वरले नै त्यो विवाहलाई जोडीलाई के हुन्छ, आशिष दिनुहुन्छ। अनि त्यसै कारणले विवाहको बारेमा चाहिँ बुझेकै हुनुपर्छ, बुझेर मात्रै विवाह गर्नुपर्छ। तपाईँ हाम्रा छोराछोरी छन्, विवाह गर्ने कुरामा छोराछोरीलाई सिकाएको छैन भने उनीहरूलाई मन परेको विवाह केटी बिहे गरेर ल्याउँछन्, मन परेको केटा विवाह गरेर हिँड्छन्, अनि त्यो विवाह चाहिँ आमा बाउ चाहिँ अनुशासनको कारबाहीमा परेको हुन्छ, अनि त्यहाँदेखि समस्या आउँछ, दण्डहरू आउन थाल्छ, अनि विवाह भएको हुन्छ। अनि त्यो विवाहमा पनि कति कुराहरू मिल्दैन। पास्टरलाई भनौँ भने भागेर विवाह गरिरहेको छ, मण्डलीलाई भन्दाखेरि पनि उनीहरूको इच्छाले गरेको छ। यी समस्याहरू आज तपाईँ हाम्रो मण्डलीमा प्रशस्तै छन्। त्यसकारण यो वचन चाहिँ आज हामीले हाम्रा छोराछोरीलाई पनि के गर्नुपर्छ, विवाह चाहिँ के हो भन्ने कुरामा चाहिँ सिकाउनुपर्छ, बुझाउनुपर्छ। विवाहको महत्त्व, विवाह किन गरिन्छ, विवाहको चाहिँ कसरी सुरुवात भयो, कसले परमेश्वरले कसरी स्थापना गर्नुभयो, परमेश्वर बिनाको विवाह कस्तो हुन्छ, परमेश्वरको उपस्थितिमा गरेको विवाह कस्तो हुन्छ भनेर चाहिँ उनीहरूलाई पनि हामीले प्रश्न पार्नु पर्दछ। यसको मतलब यो मानिसको रूपमा मानिसको लागि थियो, यहुदी र इसाईको रूपमा मानिसको लागि होइन। मानिसको लागि चाहिँ यो विवाह थियो भने यहुदी र इसाईको मानिसको लागि पनि होइन। सबै पुरुष र महिलाहरू यस संस्थाको अख्तियारमा आउँछन्। इसाईको लागि यहुदीको लागि मात्रै नभएर सबै के छ, महिलाहरू र पुरुषहरू चाहिँ यो परमेश्वरको वचनभित्र चाहिँ रहेर चाहिँ विवाह हुनुपर्छ भन्ने कुरा चाहिँ आउँदछ। त्यसैले विवाह सेवाले यस तथ्यमा ध्यान दिन्छ कि विवाह सबै पुरुष र महिलाहरू बीच सम्मानमा हुनुपर्छ। विवाह चाहिँ पुरुषहरू र महिलाहरूको बिचमा सम्मान साथ हुनुपर्छ, सम्मान साथ गरिनुपर्छ। र हामीले बुझाउँदाखेरि पनि होला सम्मान एकदम असल प्रकारले बुझाउनुपर्छ, सिकाउनुपर्छ, परमेश्वरको वचनमा डोर्याउनुपर्छ, विवाहको बारेमा वचनहरू दिइरहनुपर्छ। अनि मण्डलीमा पनि जवान जवानीहरूले चाहिँ विवाहको महत्त्व चाहिँ बुझ्दछन्। पुरुषहरूले विवाहमा परमेश्वरको अधिकारलाई स्वीकार गर्न वा उहाँको अस्तित्वलाई इन्कार गर्न सक्छन् कति मानिसले, हेर्नुहोस् है, तर परमेश्वरले उनीहरूलाई विवाहलाई सम्मान गर्नुहुन्छ भन्ने तथ्यलाई परिवर्तन गर्नुहुन्न। मानिसले चाहिँ अस्वीकार गर्न सक्छन्, यो यस्तो भइहाल्छ नि, के हुन्छ र भनेर अस्वीकार गर्छन्। परमेश्वरको अधिकारलाई पनि अस्वीकार, भनेको कुरालाई पनि अस्वीकार गर्छ। तर परमेश्वरले चाहिँ के गर्छ, विवाहलाई चाहिँ सम्मान गर्नुपर्छ भन्ने कुरालाई, तथ्यलाई चाहिँ परिवर्तन, सम्मान गर्नुपर्छ भन्ने कुरालाई गर्नै पर्छ, नगर्दा हुन्छ भन्ने कुरामा चाहिँ परमेश्वरले चाहिँ त्यो कुरा मान्नुहुन्न, परिवर्तन गरेको कुरालाई चाहिँ स्वीकार्नुहुन्न। पुरुषहरूले परमेश्वरसँगको आफ्नो सम्बन्धलाई अस्वीकार गर्न सक्छन्, तर तिनीहरूसँग परमेश्वरले दिएको यौन तथा वैवाहिक जीवनमा प्राप्त गर्न सक्ने आनन्दको सम्बन्धलाई बहिष्कार गर्न सक्दैनन्। प्रियजनहरू, मानिसले नमान्लान्, परमेश्वरले दिएको कहाँ हुन्छ भन्लान्, तर त्यो मानिसलाई दिएको डिएनए छ नि, अथवा सम्बन्धको कुरा छ नि, शारीरिक सम्बन्धको कुरा छ नि, कुन चाहिँ पुरुष अथवा कुन चाहिँ महिलाले ल गर्दिन भनेर बस्न सक्छ, थोरै होलान्। पावलले भने जस्तो यदि सक्छौ भने विवाह नगर, सक्दैनौ भने विवाह गर। त्यसकारण त्यो कुरालाई कन्ट्रोल गरेर लु यो कुरा पनि मान्दिनँ भनेर कसले चाहिँ रोकेर बस्न सक्छ होला? परमेश्वरको वचनले हामी बिचमा कति कति परमेश्वरले भनेको कुरा चाहिँ कुनै कुरा काट्न नसक्ने शब्दहरू छ, पदहरू छ, वचनहरू छ। ती कुरालाई चाहिँ वैवाहिक जीवनमा प्राप्त गर्न सक्ने, विवाह भएपछि चाहिँ प्राप्त गर्ने जुन सम्बन्धको कुरा छ नि, श्रीमान र श्रीमतीको सम्बन्धको कुरा, त्यो कुरालाई कसैले पनि बहिष्कार गर्न सक्दैन, इन्कार गर्न सक्दैन। म त्यो कुरालाई चाहिँ मलाई चाहिन्छ त्यही कुराको लागि यसो गरेको भनेर परमेश्वरलाई अस्वीकार चाहिँ गर्न सक्ने त्यो कुरालाई चाहिँ गर्न नसक्ने मानिस भनेको। त्यसकारण परमेश्वरले जुन कुरा दिनुभएको छ अकाट्य रूपमा दिनुभएको छ र त्यसलाई चेन्ज गर्न मानिसले सक्दैन। परमेश्वरलाई विश्वास नगर्नु, परमेश्वरलाई छोडेर चाहिँ विवाहकै कारणले परमेश्वरलाई त्याग्नु, नराम्रो बाटोमा जानु चाहिँ त्यो मानिसहरूको इच्छा हो। तर भोलि गएर ऊ नर्कमा त जान्छ जान्छ, उसले चाहिँ दण्ड र सजाय चाहिँ पाएकै हुन्छ। विवाह ख्रीष्टद्वारा आशिष छ। प्रियजनहरू, तपाईँ हाम्रो विवाह ख्रीष्टबाट आशिष छ, हामीले स्वीकार्नुपर्छ। परमेश्वरले दिनुभएको जुन जोडी छ त्यो आशिष छ, परमेश्वरबाट आएको आशिष हो भनेर चाहिँ जब हामी स्वीकार्छौँ भने त्यो चाहिँ असल हुँदछ। नयाँ नियमको शिक्षामा र कानाको विवाहमा को भोजमा उहाँको सहभागितामा हामी यसलाई प्रष्ट रूपमा देख्छौँ। उहाँको आशीर्वादको सर्वोच्च प्रमाण तथापि चर्चलाई उहाँको दुलहीको रूपमा विचार गर्दा पाइन्छ। यूहन्ना 2:1-11, यूहन्ना 2:1-11 भन्छ। त्यहाँ चाहिँ कनानमा चाहिँ जुन भोज भएको थियो त्यो भोजमा चाहिँ त्यहाँ चाहिँ दाखमा सिद्धिएको कुराहरू छ। येशूको आमा मरियम पनि त्यहाँ हुनुहुन्थ्यो। त्यहाँ हल्ला खलाउँछ दाखमा सिद्धियो भनेर। त्यहाँदेखि त्यहाँ चाहिँ परमेश्वरले भन्छ, यसले भन्छ त्यहाँ चाहिँ केले भनेको छ, पानीले त्यो घ्याम्पाहरू चाहिँ भोर भनेको छ। जब पानी हालेपछि त्यहाँ चाहिँ परमेश्वरले चाहिँ दाखमा बनाउनु परिवर्तन गर्नुहुन्छ। र त्यो दाखमा चाहिँ विवाहमा चाहिँ जुन दाखमा बाँडिन्छ नि त्यो चाहिँ एकदमै हाई लेभलको हुन्थ्यो। जब परमेश्वरले चाहिँ पानीद्वारा चाहिँ दाखमा परिवर्तन गर्नु त्यही लेभलको, त्यसमा कुनै फरक थिएन। अघि त सकियो भन्थ्यो, फेरि किनेर ल्याएको दाखमा त त्यस्तै छ भनेर त्यहाँ प्रश्नहरू उठेको छ। त्यसकारण परमेश्वरले चाहिँ त्यो एउटा सकिएर रित्तिएको समयमा पनि भर्नुहुने परमेश्वर चाहिँ हुनुहुन्छ। त्यहाँ चाहिँ परमेश्वरले चाहिँ के गर्नुहुन्छ, आशिष दिनुभएको छ। अनि सबै मानिसहरू चाहिँ छक्क पर्छन्, अघि छैन भनेको अहिले त प्रशस्त छ त, फेरि त्यही लेभलको हाई लेभलको छ, त्यस्तै मिठो छ, राम्रो छ भनेर त्यहाँ भनेको छ। त्यस्तै विवाह चाहिँ के हो, एउटा ख्रीष्टद्वारा चाहिँ के भन्छ आशिष हो। त्यहाँ चाहिँ परमेश्वरले आशिष दिएर त्यो दुवै घ्याम्पाबाट चाहिँ त्यहाँ जति मानिसहरू भेला भएको थिए सबैलाई पुगेको थियो। र पहिला मानिसहरू छैन भनेर एकदम निराश भएको थिए, परमेश्वरले आशिष दिनुभएको छ। एउटा श्रीमान र श्रीमतीको सम्बन्ध परमेश्वरले दिनुभएको आशिष हो, परमेश्वरले जोड्नु भएको थियो हो। त्यो कुरालाई चाहिँ तपाईँ हामीले कहिले पनि भत्काउनु हुँदैन, इन्कार गर्नु हुँदैन। त्यो चाहिँ परमेश्वरबाटै आएको हो भन्ने कुरालाई चाहिँ महसुस गऱ्यौँ भने त्यो घर परिवारमा शान्ति, आनन्द, खुसी हुन्छ। र सानातिना समस्या भए पनि ती समस्यालाई चाहिँ त्यो विवाहसँग चाहिँ जोडिँदैन। त्यसकारण प्रियजनहरू, तपाईँ हामी आज परमेश्वरले जोडेका परमेश्वरका सन्तान हौँ र तपाईँ हामीलाई परमेश्वरले आशिष दिनुभएको छ। कति घरमा घर झगडाहरू होलान् व्यवहारिक रूपले, तर जोडीमा चाहिँ त्यो जोडी भएको कारणले चाहिँ झगडा भएको होइन। प्रियजनहरू, परमेश्वरको आशिषलाई महसुस गर्यो भने त्यो आशिषद्वारा नै भएको हो भन्ने कुरालाई चाहिँ हामीले बुझ्नु पर्दछ र परमेश्वरको नजिकतामा हामी रहनु पर्दछ। र हाम्रा सन्तानहरूलाई, हाम्रा पिँढीहरूलाई हामीले यो कुराको शिक्षा दियौँ भने कहिले पनि हाम्रा छोराछोरीहरूको बिचमा त्यो तनाव, झगडा छोड्ने अनि त्यो रुवावासी समस्याहरू चाहिँ आउने छैन। प्रियजनहरू, धेरै धेरै धन्यवाद। आज तपाईँहरूको माझमा विवाहको चाहिँ कसरी स्थापना भयो, यसको महत्त्व के रहेछ र आज हाम्रो तपाईँ र हाम्रो जीवनमा तपाईँ र हामीले पनि बुझेका छौँ कि विवाह त यति महत्त्वपूर्ण पो रहेछ त। परमेश्वरले दिनुभएको, परमेश्वरले दिएको वचन अनुसार छ। परमेश्वरको वचनभित्र रहेर हामीले गऱ्यौँ भने हामी आशिषित हुनेछौँ भन्ने कुरा चाहिँ आज हामीले महसुस गर्न पाएका छौँ। परमेश्वरलाई धन्यवाद होस्। हुन्छ, आजको वचन म यतिमै राख्नेछु। हामी प्रार्थना गर्नेछौँ। परमेश्वर पिता, तपाईँलाई म धन्यवाद दिन्छु। धन्यवाद प्रभु, आज तपाईँको जीवित वचनद्वारा एउटा विवाह कसरी स्थापना हुन्छ, यसको महत्त्व र त्यो पवित्रतामा कसरी हुन्छ र महत्त्व र त्यो स्थापना गर्न एउटा पवित्रता त्यो भित्र रहेर विवाहलाई अगाडि बढाउनको लागि परमेश्वर पिता तपाईँले दिनुभएको थियो आशिष, अनि तपाईँहरूको आज्ञाभित्र रहेर चाहिँ त्यो नियमभित्र रहेर चाहिँ मानिसहरूको बिचमा प्रभु हामी चाहिँ विवाह हुँदैछ भनेर घोषणा गर्ने कुराहरू, सार्वजनिक गर्ने कुराहरू, र त्यो चाहिँ सधैँको निम्ति, त्यो जोडी चाहिँ सधैँको निम्ति जीवन रौन्जेलीसँग सँगै रहने, सँगै बस्ने, सँगै खाने, दुःख सुख एकअर्कामा राख्नको लागि परमेश्वरबाट पाएको आशिष हो भनेर चाहिँ हामी महसुस गर्नुपर्दछ। प्रभु धन्यवाद दिन्छु। आजको वचनले हामीलाई कतिलाई प्रभु हामीलाई थाहा थिएन, हामीलाई सिकाएको छ। आगामी दिनमा प्रभु त्यो महत्त्वलाई हामीले पालना गर्दै हाम्रो जीवनलाई आशिषमय बनाउँदै हाम्रा छोराछोरीलाई पनि यो शिक्षाद्वारा आशिषित बनाउनको लागि प्रभु सहायता गर्नुहोस्। त्यो ज्ञान बुद्धि समझ शक्ति दिनुहोस्। र यो वचनहरू युट्युबमा पनि आउनेछ, हामी सुन्नेछौँ। र प्रभु यो वचनद्वारा प्रभु हरेक नयाँ जोडीहरू, तयार हुँदै गरेका जोडीहरू, सोच्दै गरेका जोडीहरू, भविष्यमा विवाह गर्छु भनेर प्रभु सोचिरहेका छोराछोरीहरू यो शिक्षाद्वारा प्रभु अहिलेदेखि नै प्रभु तपाईँले सिकाउनुहोस्। धन्यवाद दिन्छु प्रभु, धन्यवाद। आज तपाईँले तपाईँका छोरा छोरीहरूलाई प्रभु, तपाईँले स्थापना गरेको विवाहलाई प्रभु, तपाईँले दिनुभएको जोडीलाई प्रभु असल र इमान्दारी भएर एकअर्कालाई दुःख सुखमा, चिन्ता फिक्रीमा, कटी कमीमा सहायता गर्दै अगाडि बढ्नको लागि एउटा रथको दुईटा पाङ्ग्रा भने चाहिँ प्रभु त्यो पाङ्ग्रा जसरी एउटा पाङ्ग्राद्वारा त्यो रथ कुद्दैन, त्यो दुवै पाङ्ग्रा चाहिन्छ, त्यस्तै बनाउनुहोस् भन्ने बिन्ती अनि प्रार्थना गर्छु प्रभु। धन्यवाद दिन्छु, धन्यवाद। सबै बिन्ती प्रार्थना तपाईँमा राख्दै आशिष माग्छु येशू प्रभुको नाउँमा, आमेन। हुन्छ, सबैजनालाई जयमसिह।